अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सुन तस्करीको बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले अवरोध गरेपछि आज पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्न सकेन। राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै एमाले सांसदले उठेर विरोध जनाएका थिए। एमाले सांसद दिलकुमारी रावल थापाले आफूहरूले चाहनाले नभई बाध्यताले संसद अवरोध गर्नु परेको बताउँदै छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने बताउनुभयो। उहाँले सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका दावा छिरिङ शेर्पाको नागरिकताबारे पनि प्रश्न उठेको बताउनु भएको छ। यस्तै माओवादी नेता कृष्णबहादुर बोहरा र छोराहरूको राहुलको पनि संलग्नता रहेको प्रमाणसहितको प्रतिवेदन सीआईबीले तयार पारेको तर सरकारले उनीहरूलाई जोगाइरहेको आरोप लगाउनुभयो। उहाँले सरकारले गर्ने छानबिनबाट सुन तस्करीको सत्य तथ्य आउन नसक्ने भएकाले विशेष छानबिन समिति गठन गर्नुपर्ने माग राखेको बताउनु भएको छ। एमाले सांसदको विरोधपछि अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक पर्सि 1 बजेसम्मका लागि स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक भने बस्दै नबसी स्थगित भएको छ। भोलि 3 बजे बस्ने गरी बैठक स्थगित भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रतिपक्षबीच सहमतिको विकल्प नभएको बताउनु भएको छ। सदन सञ्चालन र संसदीय समितिका सभापतिहरूको चयन लगायतका विषयमा प्रमुख तीन दलका शीर्ष नेताहरूसँगको आजको दोस्रो बैठकपछि पत्रकारसँग कुरा गर्दै सभामुख घिमिरेले आफूले अधिकतम रूपमा लचिलो भएर दलहरूलाई सहमतिका लागि सकारात्मक दबाब दिइरहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले सांसदहरूले प्राकृतिक विपद लगायतका धेरै जनसरोकारका विषय सदनलाई जानकारी दिन नपाएकाले दलहरूबीच आपसी विश्वास, एकता र सहकार्यको पक्षमा आफू उभिँदै आएको जनाउँदै भोलि पनि सहमति नभएमा सदनको नियमित कारबाहीमा जाने स्पष्ट पार्नुभयो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा कंग्रेस नेता विजय कुमार गच्छेदारसहित चार पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपप्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, राज्यमन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी गरिएको प्रहरीले जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि गच्छेदार, जोशी र श्रेष्ठ प्रतिवादी थिए। सीआईबीले यसअघि यो प्रकरणमा चार पूर्व सचिवसहित 406 जना विरुद्ध पक्राउ पुर्जी लिइसकेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्न संलग्न भएको दाबीसहित तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगु विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। 1 क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापाको नेतृत्वमा टोली गठन गरेको छ। ब्युरो प्रमुख एआइजी किरण बज्राचार्यले एसपी थापासहित डीएसपी, इन्सपेक्टर र अरू अनुसन्धानकर्मी रहने गरी टोली गठन गर्नुभएको हो। राजस्व अनुसन्धान विभागले हिजो सुन तस्करी सङ्गठित रूपमा भएको अन्तर्देशीय अपराध भएको पाइएकाले थप अनुसन्धानका लागि प्रहरीलाई हस्तान्तरण गरेको थियो। त्यस लगत्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सुन प्रकरणको अनुसन्धान गर्न ब्युरोलाई निर्देशन दिनुभएको थियो।
संसदीय समितिको नेतृत्वको भागबण्डा टुङ्गो लागेको छ। प्रमुख दलका प्रमुख सचेतकहरूको आज बसेको बैठकले संसदीय समितिको भागबण्डा टुङ्गो लगाएको हो। अर्थ, कृषि, राज्य व्यवस्था र सुनवाई समिति सहित चारवटा संसदीय समितिको नेतृत्व कंग्रेसले पाउने भएको छ। एमाले सार्वजनिक लेखा, महिला र राज्यका निर्देशक सिद्धान्त समितिको नेतृत्व गर्नेछ भने माओवादी केन्द्रले कानुन र विकास समितिको नेतृत्व पाउने भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धी समिति जनता समाजवादी पार्टीले, उद्योग समिति जनमत पार्टीले र शिक्षा समितिको नेतृत्व नेकपा एकीकृत समाजवादीले पाउने सहमति भएको छ। यसलाई शीर्ष नेता बसेर अन्तिम रूप दिने तयारी रहेको नेताहरूले बताएका छन्। संसदीय समितिका सभापति चयन नहुँदा समितिको काम नै प्रभावित भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 23वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सूचना निकालेर जिम्मा लिएको काम समयमा नगर्ने कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको हो। कालो सूचीमा परेका निर्माण कम्पनीले 1 वर्षदेखि 1.5 वर्षसम्म सार्वजनिक खरिदका कुनै पनि ठेक्कामा भाग लिन पाउने छैनन्। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमासमा नियम उल्लङ्घन गरेका 3वटा वाणिज्य ब्याङ्कलाई कारबाही गरेको हो। कारबाही पर्नेमा prime commercial bank, Kumari bank र हिमालयन ब्याङ्क रहेका छन्। प्राइम कमर्सियल ब्याङ्कलाई अन्य शीर्षकमा तथा कुमारी र हिमालयन ब्याङ्कलाई कर्जा निक्षेप अनुपात कायम नगरेकोमा कारबाही गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2079 अनुसार कर्जा नोक्सानीको व्यवस्था कायम नगरेको, क्यापिटल एडुकेसी फ्रेमवर्क अनुसार जोखिम भारित सम्पत्ति गणना गर्दा वास्तविक भन्दा कम गरेको र प्रिमियम दर बढाई ब्याज असुल गरेकोले ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। त्यस्तै कर्जा निक्षेप अनुपात कायम नगरेकोमा हिमालयन ब्याङ्कलाई 1,39,47,028 रुपियाँ 24 पैसा र कुमारी ब्याङ्कलाई 59,63,694 रुपियाँ जरिवाना गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। चिकित्सा शिक्षा सरोकार तथा सङ्घर्ष समितिले चिकित्सा शिक्षा आयोग गठनपछि शिक्षण संस्था बन्द हुँदा आफूहरूको 15 अर्ब रुपैयाँ लगानी डुबेको दावी गरेको छ। समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार चिकित्सा शिक्षा आयोग गठन भएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट मान्यता प्राप्त 228वटा शिक्षण संस्था बन्द हुँदा 15 अर्ब रुपियाँ लगानी डुब्नुको साथै 7,000 भन्दा धेरै रोजगारी गुमेको दावी गरेको हो। पछिल्लो 5 वर्षको अवधिमा सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको संख्या झण्डै 10 लाख जनाले बढ्दा त्यही अवधिमा सरकारले सामाजिक सुरक्षातर्फ बेहोर्नुपर्ने दायित्वको अंश झण्डै 4 गुणाले बढेको देखिएको छ। चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै गर्दा अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले तलब भत्ता, प्रशासनिक खर्च, सामाजिक सुरक्षा, सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीका लागि मात्रै सरकारले 12 खर्ब 80 अर्ब रुपैयाँ बराबर विनियोजन गर्नु परेको उल्लेख गर्नुभएको थियो। यी शीर्षकको खर्च सरकारको अनिवार्य दायित्व हो। चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको सरकारले सामाजिक सुरक्षातर्फ खर्च गर्नका लागि मात्रै कुल वार्षिक विनियोजनको 9% अर्थात् 1 खर्ब 57 अर्ब 73 करोड रुपैयाँ बराबर छुट्याएको छ। कालीमाटी बजार विकास समितिले आजका लागि नेपाली ठुलो गोलभेडाको औसत मूल्य प्रति किलो 160 रुपियाँ तोकेको छ। नेपाली ठुलो गोलभेडाको मूल्य हिजोभन्दा किलोमा 8 रुपियाँ घटेको छ। यस्तै सानो गोलभेडा र टनेलको गोलभेडाको मूल्य भने बढेको छ। आज स्थानीय सानो गोलभेडाको औसत मूल्य प्रति किलो 76.67 रुपियाँ र टनेलको सानो गोलभेडाको मूल्य 104 रुपियाँ कायम भएको छ। स्थानीय तहको निर्वाचनको बेलामा जनतासँग भोट माग्दा आफू निर्वाचित भएपछि निजी स्वार्थमा नलागेर विकास, सुशासन र जनताको सेवामा केन्द्रित हुने बाचा गरेका स्थानीय तहका जनप्रतिनिधि सुविधाभोगी मात्रै भएको पाइएको छ। निर्वाचित भएको एक वर्ष बितिसक्दा अधिकांश स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले अनावश्यक रूपमा आर्थिक लाभ लिने कार्य गर्नुका साथै आफू चढ्ने गाडी र मोटरसाइकलको पनि व्यापक दुरुपयोग गरिरहेका छन्। सरकारी काम बाहेक आफ्ना व्यक्तिगत काम तथा पार्टीका काममा समेत जनप्रतिनिधिहरूले सवारी साधनको प्रयोग गर्दा स्थानीय तहलाई आर्थिक भार बढ्दै गइरहेको छ। रामेछापको जिल्लाको अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूले महँगो गाडी र हेभी मोटरसाइकल विकास गर्न आएको बजेट रकमबाट सवारी साधन चढी आफूलाई समाजमा ठूलो व्यक्ति देखाउने कार्यमा केन्द्रित भएको स्थानीयले आरोप लगाएका छन्। गाउँपालिका तथा नगरपालिका प्रमुख र उपप्रमुखहरूले महिन्द्र कम्पनीको महँगो तथा सुविधा सम्पन्न स्कर्पियो गाडी चढ्ने गरेका छन् भने वडा अध्यक्षहरूले हेभी मोटरसाइकल चढ्ने गरेका छन्। रामेछाप जिल्ला सदरमुकाम मन्थलीबाट काठमाडौँ जहाज उडान गर्ने सहमति भएको भए पनि कागजमा सीमित बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मन्थली विमानस्थलबाट काठमाडौँका लागि नियमित उडान गर्ने निर्णय गरे पनि सो निर्णय कागजमा सीमित भएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी लगायत जनप्रतिनिधि सहित सर्वपक्षीय बैठक बसेर ज्येष्ठको तेस्रो हप्तादेखि साप्ताहिक रूपमा नियमित उडान गर्ने निर्णय गरेको भए पनि त्यसको 2 महिना बितिसक्दासम्म उडान हुन सकेको छैन। लामो समयदेखि मन्थली काठमाडौँ जहाज सञ्चालनका लागि स्थानीय स्तरबाट माग हुँदै आएको भए पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसको बेवास्ता गर्दै आएको छ। रामेछापको मन्थली नगरपालिकाले गौरवको आयोजना तीनलाल पर्यटकीय पार्क सञ्चालनमा ल्याएको छ। नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारी, प्रजातान्त्रिक आन्दोलनका शहीद गङ्गालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल जन्मिएको जिल्ला रामेछापको मन्थली नगरपालिका 1 गडवारीमा उहाँहरूको सम्झनामा पार्क निर्माण गरिएको छ। मन्थली नगरपालिका र सङ्घीय सरकारको 6,86,21,000 रुपियाँ संयुक्त लगानीमा निर्माण गरिएको उक्त पार्क नगरपालिकाले अहिले अस्थायी रूपमा सञ्चालनमा ल्याएको हो। कुल 17 रोपनी जमिनमा फैलिएको सो पार्कमा 2 तले प्रशासनिक भवन, 408 जना क्षमताको सभा हल, महिला पुरुष बच्चा सहितको 75 देखि 100 जना क्षमताको 3वटा पौडी पोखरी, चेन्जिङ रुम तथा स्नान कक्ष समेत रहेका छन्। त्यस्तै चमेना गृह, टिकट घर तथा शौचालय र बगैँचा सहितको पार्क रहेको छ। र आइतबार प्रहरी समक्ष आत्मसमर्पण गरेका वडाध्यक्ष दौलत विक्रम कार्कीलाई आज जिल्ला अदालत सिन्धुलीले धरौटी तारिकमा पूर्वपक्षको लागि रिहा गरिदिएको छ। जिल्ला अदालत सिन्धुलीका न्यायाधीश उपेन्द्र प्रसाद गौतमको इजलासले आरोपित वडाध्यक्ष कार्कीलाई थुनचेक आदेशमा धरौटी तारिकमा छुट गरिदिएको हो। प्रतिवादीको तर्फबाट अधिवक्ता कानुन व्यवसायी प्रेमचन्द्र दाहालले गर्नुभएको बहसमा आरोपित कार्कीलाई 25,000 धरौटी सहित तारिकमा छोडिएको कानुन व्यवसायी दाहालले बताउनु भएको छ। वडाध्यक्ष कार्कीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै गत असार 14 गते गोलन्जर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भुप्रसाद पौडेलले जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा जाहेरी दर्ता गराउनु भएको थियो। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले असार 15 गते कार्कीलाई पक्राउ पूर्जी जारी गरेको थियो। फरार रहेको वडाध्यक्ष कार्कीले पक्राउ पूर्जी जारी भएको 36 दिनपछि प्रहरीमा पुगेर आत्मसमर्पण गर्नुभएको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने